नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर धन्यवाद।
अब यहाँ Nepal Trekking Agencies Association of Nepal अथवा टानको वर्तमान महासचिव हुनुहुन्छ होइन।
हजुर हजुर
आज कुरामा जहिले पनि हामी के गर्छौँ भने समृद्धिको कुरा गर्छौँ, देश विकासका कुरा गर्छौँ, नेपालको विशेष गरेर मूल क्षेत्र पर्यटनसँग सम्बन्धित हुनुहुन्छ यहाँ।
हजुर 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 हजुर
यहाँलाई म अब यहाँ टानको महासचिव हुनुहुन्छ होइन, अब यहाँको कार्यकाल पनि लगभग 2 वर्ष कार्यकाल पनि सिद्धिन लाग्यो।
हजुर हजुर
म यहाँसँग यो टानको 41औँ साधारण सभा हुँदैछ, अब त्यो सभाबारे बताइदिनुहोस् न, के कस्तो हुँदैछ अब तयारी?
हजुर। हाम्रो यो Trekking Agencies Association of Nepal टान नेपालको समग्र पर्यटन क्षेत्रको लागि विशेष गरेर पदयात्रा व्यवसाय सञ्चालन गर्नको लागि स्थापित ट्रेकिङ एजेन्सीहरूको चाहिँ यो छाता सङ्गठन हो।
हजुर,
र हाम्रो यो संस्था स्थापना भएको आज हाम्रो 41 वर्ष हुँदैछ र 41 वर्षमा हामीले यो 41औँ साधारण सभाको कार्यक्रम हाम्रो हुँदैछ। र यो 41औँ साधारण सभा 2076 साल भाद्र 20 गते को लागि हामीले मिति पनि निर्धारण गरिसकेका छौँ र यसको सम्पूर्ण तयारी र कामहरू चाहिँ भइरहेको छ।
अब आफ्नो कार्यकालमा गरेको कुराहरू हुन्छ नि, जस्तो यहाँ पनि अब 2 वर्षसम्म महासचिव जस्तो गरिमामय पदमा बसेर काम गर्नुभयो होइन, यहाँको दुई वर्ष कार्यकाल कस्तो रह्यो?
हजुर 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 हजुर। यो खास हाम्रो हामीले 2 वर्ष कार्यकालमा हामीले समग्र रूपमा नेपालको पर्यटन क्षेत्रमा देखा परेका समस्याहरूलाई सम्बोधन गर्नको लागि हामीले एकदमै पहल गऱ्यौँ।
हजुर,
हामीले गर्नुपर्ने हामीले नेपालको जो सरकारी नीति निर्माण, त्यसै गरेर हाम्रो यो कर भ्याटको कुराहरू, त्यसै गरेर चाहिँ हामीले यो टानले निरन्तर रूपमा चाहिँ गरिरहेको कामहरू पनि हामीले गऱ्यौँ। र त्यसबाहेक हामीले चाहिँ यो 2-3 वर्षदेखि यो अघिल्लो कार्यकालदेखि चाहिँ रोकिरहेको जो गाइड ट्रेनिङको काम छ त्यो गाइड ट्रेनिङलाई पनि हामीले सुचारू गऱ्यौँ। त्यसै गरेर हामीले यो यस वर्ष चाहिँ हामीले यो सम्पूर्ण पर्यटन व्यवसायहरूलाई चाहिँ हाम्रो जो सदस्य कम्पनीहरूलाई भेला गरेर उहाँहरूले चाहिँ हामीले यो कर भ्याट अनि पर्यटनका पछिल्ला जो नियमावली परिवर्तनहरू भएका छन् त्यसका विषयमा हामीले ओरिएन्टेसन क्लास अभिमुखीकरण पनि राख्यौँ। त्यसै गरेर चाहिँ हामीले यो वर्ष चाहिँ हामीले एउटा हाइकिङ कार्यक्रम पनि राख्यौँ। त्यो चाहिँ जो नेपाल हाम्रो यो माथि सूर्य चौरसम्मको चाहिँ हाइकिङ कार्यक्रम राख्यौँ, जुन कार्यक्रमले पनि हाम्रो यो त्यस क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान पुर्याउने गरेर चाहिँ हामीले कार्यक्रम राख्यौँ। र यी बाहेक हामीले अरू पनि धेरै कामहरू गर्न खोजेका थियौँ, तर ती कामहरूको चाहिँ सब हामीले हाम्रो अलिकति कार्यकाल पनि छोटो भएको कारणले गर्दाखेरि हामी सबै कामहरू गर्न सकेनौँ। समग्रमा चाहिँ हाम्रो यो 2 वर्ष कार्यकाल राम्रो नै भएको चाहिँ हामीले मान्नुपर्छ र अझ मान्नुपर्दछ भन्ने चाहिँ मलाई लागेको छ।
जो राम्रो गरे भने यहाँलाई लागिरहेको
हजुर हजुर हजुर
छ नि। अब यो 41औँ टानको यो साधारण सभाले नयाँ नेतृत्व चयन गर्नेछ, यसमा अध्यक्षमा के छ यसपालि दाबी छ कि छैन, यहाँ उठ्नुहुन्छ भने
हजुर हजुर हजुर। खास म यो Trekking Agencies Association of Nepal टानको चाहिँ जो महासचिवमा पनि म आफै चाहिँ त्यहाँ दावेदार गरेर म त्यहाँ आएको होइन। हाम्रा चाहिँ म केही यताउता बोल्ने राम्रै बोल्थेँ अनि काम राम्रै गर्थेँ। अनि हाम्रो साथीहरूले चाहिँ ल तपाईँ चाहिँ टानको महासचिवमा उम्मेदवार उठ्दा राम्रो हुन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ मलाई अध्यक्ष महासचिवमा उम्मेदवार उठ्नुपर्छ भनेर उहाँहरूले लिएर आएको हो। र पछि चाहिँ उम्मेदवार भयो र सबै चाहिँ साथीहरूले चाहिँ भोट पनि दिनुभयो। अनि पछि म महासचिवमा जितेँ। अनि त्यसपछि हामीले चाहिँ टानमा चाहिँ हामीले सक्दो ढङ्गले पनि मैले काम गरेँ र भोलिका दिनमा पनि म आफै उम्मेदवार उठ्छु भनेर चाहिँ म भन्दिनँ, तर हाम्रा साथीभाइहरूले तपाईँ उम्मेदवार उठ्नुपर्छ भन्ने ढङ्गले ल्यायो भने उहाँहरूले त्यसरी चाहिँ तपाईँले चाहिँ हाम्रो जो क्षेत्रको अनि हाम्रो समाजको प्रतिनिधित्व गर्नुपर्छ, तपाईँले चाहिँ काम गर्नु सक्छ भन्ने ढङ्गले चाहिँ उहाँहरूले अनुरोध गर्नुभयो भने अन्त्यमा चाहिँ मैले चाहिँ अब उहाँहरू यो मैले उम्मेदवार अध्यक्ष पनि बन्न सक्छु।
चयन गर्यो। जे होस्, साथीभाइहरूले यो क्षेत्रमा तपाईँको खाँचो छ, तपाईँले अवश्य गर्न सक्नुहुन्छ भनेर साथीभाइले यहाँलाई चाहिँ ल्यायो भने, चयन गर्यो भने उम्मेदवार बन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। ल्यायो भने चाहिँ म उम्मेदवार बन्न सक्छु, तर म चाहिँ यो अध्यक्षमै उम्मेदवार उठ्छु भनेर चाहिँ म भन्दिनँ, किनभने फेरि कतिपय किनभने यो काम गर्न सक्ने ठाउँ पनि हो, तर फेरि एउटा अर्को हिसाबले चाहिँ आफ्नो व्यक्तिगत चाहिँ कामहरू चाहिँ त्यहाँ हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि मेरो चाहिँ खासै टानमा चाहिँ अध्यक्ष चाहिँ उम्मेदवार बन्ने विचार चाहिँ छैन।
जस्तै होइन, अब महासचिव हुँदाखेरि आफूले गर्न चाहँदा चाहँदै पनि समयले नभ्याएको कामहरू हुनसक्छ होइन, त्यसपछि चाहिँ हुनसक्छ नि त।
हजुर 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 हजुर। कामहरू हामीले चाहिँ चाहँदा चाहँदा पनि गर्न नसकेको कामहरू धेरै छन् र ती कामहरू फेरि सबै मैले गर्नुपर्छ भन्ने पनि होइन। भोलिका दिनमा चाहिँ नयाँ कार्य समितिहरू कहाँ कहाँ को को आउनुहुन्छ, उहाँहरूले पनि हामीले यो काम गर्नुपर्छ भनेर सुझावहरू म राख्छौँ। गर्न नगर्ने चाहिँ उहाँहरूको कुरा उसमा चाहिँ भर पर्छ।
टानभित्र आन्तरिक समस्याहरू के के छन्?
हामीले चाहिँ गएको चाहिँ जो 39औँ साधारण सभाबाट चाहिँ हामी टानमा निर्वाचित गएर चाहिँ गयौँ। हामीले विभिन्न कामहरू गर्नको लागि हामीले विभिन्न कार्ययोजनाहरू पनि बनायौँ, तर विभिन्न कारणले गर्दाखेरि कतिपय कामहरू हामीले गर्न सकेन। ती गर्न नसक्नुमा हाम्रो टानको आन्तरिक कारणहरू पनि रहेको छ। पहिलो कुरो त टानमा चाहिँ एउटा आन्तरिक हाम्रोमा त्यति चाहिँ इन्कमको स्रोतहरू हुँदा हुँदै पनि हामीले परिचालन गर्न सकेन। र हामीले विभिन्न किसिमका पैसा हामीले इन्कमको हामीले जुन टानमा चाहिँ आम्दानीका स्रोतहरू चाहिँ धेरै छन्, तर ती स्रोत र साधनहरूलाई परिचालन गर्न हामीले सकेन, जसको कारण पनि हामीले चाहेका सबै कामहरू गर्न सकेन। अब दोस्रो कुरा के भने टानमा चाहिँ अनावश्यक ढङ्गले टानका चाहिँ भित्र चाहिँ अनावश्यक चाहिँ कर्मचारीहरू छन् र ती कर्मचारीहरूमध्ये कतिपय कर्मचारीहरू काम पनि नगर्ने अनि तलब मात्र खाइरहने अनि उहाँहरूले फेरि हटाउन पनि नमिल्ने खालका छन्। त्यसो भएको हुँदाखेरि टानमा सबै त होइन, तर केही कर्मचारीहरू चाहिँ तपाईँको त्यहाँ उल्टोहरूमा चाहिँ राजनीति गराउने र कार्य समितिलाई नै घुमाउने खालको पनि देखिएको छ। त्यसो भएको हुँदाखेरि त्यस्ता कर्मचारीहरू चाहिँ अब आउने नयाँ कार्य समितिले चाहिँ हटाउन सकेन भने चाहिँ फेरि त्यो नयाँ कार्य समिति पनि काम चाहिँ गर्न सक्दैन, जसको कारणले गर्दाखेरि उहाँहरूको कार्यकाल भने जस्तो ढङ्गले चाहिँ सफल हुन सक्दैन।
त्यस्ता समस्याहरूलाई हटाउने खालको नयाँ कार्य समिति आउनुपर्छ भन्ने कुरा।
नयाँ कार्य समिति आउँछ, उहाँ आउनुपर्छ। उहाँहरूले चाहिँ कर्मचारी चाहिँ नियमावली छ, त्यो कर्मचारी नियमावलीलाई परिवर्तन गरेर उहाँहरूले चाहिँ त्यस्ता चाहिँ काम नगर्ने कर्मचारीहरूलाई हटाउनुपर्छ। किनभने योभन्दा अघिल्लो टानमा चाहिँ एउटा एकदमै योभन्दा अघिल्लो यो कार्य समिति अर्थात् त्योभन्दा अघिल्लो कार्य समितिका चाहिँ पदाधिकारी अध्यक्षज्यू लगायतले सबैजना चाहिँ आफ्ना आफ्ना चाहिँ नजिकका मान्छेहरू भर्ती गराएका छन्, जो काम गर्न योग्य पनि छैनन् र ती मान्छेहरूले चाहिँ अहिलेसम्म फेरि तपाईँको हटाउन पनि नमिल्ने भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यसलाई चाहिँ तपाईँको कर्मचारी सम्बन्धी नियमावली छ, जो त्यो नियमावलीलाई संशोधन गरेर भए पनि उहाँलाई हटाउन सकेन भने भोलिका दिनमा पनि टानले काम गर्न सक्दैन।
नयाँ कार्य समितिमा जोसिलो र पावरदार समिति चयन भएर देश समृद्धिमा पर्यटनको विकास गरोस् भन्ने यहाँहरूलाई म शुभकामना दिन्छु।
हजुर हजुर, धन्यवाद।
र यहाँ पनि हामी फेरि नयाँ कार्य समिति आएको देख्न चाहन्छौँ, यहाँको आउनु होला भन्ने अपेक्षा पनि हो।
हजुर, हुन चाहिँ हो सर, तर म चाहिँ यो अहिले तत्काल चाहिँ यो नयाँ कार्य समितिमा आउने चाहिँ कुनै मेरो चाहिँ योजना चाहिँ छैन। किनभने मेरो फेरि यो केही व्यापार बिजनेसहरू पनि टानमा प्रवेश भएदेखि केही बिग्रेको जस्तो लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि टानतिर प्रवेश गर्दा चाहिँ केही समय दिन सक्ने, केही काम गर्न सक्ने मान्छेहरू चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अर्को कार्य समितिमा चाहिँ मेरो अहिले चाहिँ यो उम्मेदवार भन्ने कुनै मेरो उद्देश्य चाहिँ मनस्थिति छैन।
मनस्थिति छैन। अलिकति प्रसङ्ग बढौँ, अब हामी देशकै कुरा गरौँ होइन।
हजुर हजुर।
नेपालको वर्तमान पर्यटन व्यवसाय कस्तो छ?
नेपालको वर्तमान पर्यटन व्यवसाय चाहिँ एकदमै राम्रो पनि छैन, एकदमै नराम्रो गए गुज्रेको अवस्था पनि छैन। यो सामान्य चाहिँ एउटा बिचको बाटोबाट चलिरहेको छ। किनभने हाम्रो नेपालको सरकारले पर्यटनमुखी नीति नियम बनाइदिएको छैन, जसले गर्दाखेरि आज पनि हाम्रो जो पर्यटन व्यवसाय सञ्चालन गरिरहेका मान्छेहरू छन्, भोलिको दिनमा आफ्नो यो व्यवसायलाई निरन्तर रूपमा लैजाने कि नलैजाने भन्ने दोधारमा पुगेको छ। हामीले चाहिँ अनिवार्य ढङ्गले सरकारले चाहिँ कुनै पनि विदेशी नेपाल आउँदा अनिवार्य रूपमा गाइड अथवा सहयोगी अनि एजेन्ट लिएर कुनै पनि चाहिँ नेपाल सरकारको चाहिँ सम्बन्धित निकायबाट दर्ता भएको एजेन्सी मार्फत पदयात्रा व्यवसाय सञ्चालन गर्नुपर्छ भनेका छौँ, जसले त्यो जुन कुरालाई हाम्रो सरकारले अहिलेसम्म सम्बोधन गरिदिएको छैन। र हामी चाहिँ तपाईँको के छ भने सरकारले यो मागलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्छ भनेका छौँ। त्यसै गरेर कर भेटको समस्याहरू पनि छ। त्यसै गरेर चाहिँ हाम्रो अहिले पछिल्लो अवस्थामा स्थानीय निकायहरूले चाहिँ आफू खुसी ढङ्गले शुल्क उठाएको, त्यसै गरेर सरकारका चाहिँ वन मन्त्रालय लगायत अन्यले पनि चाहिँ हाम्रो जो राष्ट्रिय निकुञ्जहरूले पनि अनावश्यक ढङ्गले शुल्क वृद्धि गरेको छ। त्यसै गरेर चाहिँ हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जहरूले पनि हामीले यो सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट जारी गरेको गाइड लाइसेन्सलाई चाहिँ खारेज गरेर उहाँहरूले चाहिँ आफ्नै ढङ्गले चाहिँ गाइड 1500 रु तिरेर आफ्नै ढङ्गले चाहिँ गाइड लाइसेन्स जारी गरेको छ। यसलाई चाहिँ हामीले खारेज हुनुपर्छ भनेको छौँ र यो कुराहरू अहिलेसम्म सम्बोधन भएको छैन, जसले गर्दाखेरि नेपालको पर्यटन व्यवसाय जुन ढङ्गले चल्नुपर्ने थियो त्यो ढङ्गले चाहिँ चलेको छैन।
चल्न पाइरहेको छैन ती समस्याहरूले गर्दा। फेरि नेपाल सरकारले यो ल्याएको नेपाल भ्रमण वर्ष 2020 भनेर जुन ल्याएको छ, यो अभियान चाहिँ कस्तो ढङ्गले अगाडि बढ्दैछ, तयारी कस्तो हुँदैछ यसबारे?
यो नेपाल भ्रमण वर्ष 2020 नेपाल र नेपालीको आर्थिक समृद्धिसँग जोडिएको कुरा हो। यो चाहिँ यस जो सरकारले चाहिँ यो भिजन यो 2020मा चाहिँ 20 लाख पर्यटकहरू ल्याउने भनेर चाहिँ हामीहरू जो अभियान सुरु गरेको छ, यो अभियान अत्यन्त राम्रो छ, सकारात्मक छ। तर पनि हाम्रो नेपालको सरकारले यो भिजन 2020 को जो सम्बन्धी आयोजना सम्बन्धी विभिन्न किसिमको तयारीहरूको चाहिँ अलिकति तयारी नपुगेको हो कि भन्ने जस्तो चाहिँ हामीले लागिरहेको छ। यो सरकारले चाहिँ यो भिजन 2020मा 20 लाख पर्यटक ल्याउन नसके तापनि हामीले अहिलेसम्मको सबैभन्दा बढी पर्यटकहरू चाहिँ हामीले यो भिजन 2020मा ल्याउन सक्छौँ। र हाम्रो सरकारले जो जे जे को चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ तयारीमा के जे जस्ता कमजोरीहरू भए तापनि हामी सम्पूर्ण पर्यटन व्यवसायीहरूले चाहिँ यसलाई सकारात्मक ढङ्गले नै लिएको छ र हामीले चाहिँ यो नेपाल सरकारको अभियानलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई पनि लागेको छ। र भोलिका दिनमा चाहिँ हामीले यो भिजन 2020मा 20 लाख नआए पनि हामी यो 2021-22को लागि पनि यो मार्केटिङ गर्ने एउटा महत्त्वपूर्ण माध्यम भएकोले यसलाई हामीले सकारात्मक ढङ्गमा नै लिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अब 20 सुरु हुनु पनि थोरै महिना छ बाँकी होइन, के अब यो सम्भव होला त?
अब 5-6 महिना बाँकी छ। अब यो सम्भवै त अब यो भिजन 2020मा 20 लाख पर्यटक ल्याउन सम्भव नभए पनि हाम्रो चाहिँ एउटा आशा के हो भने अहिलेसम्मको नेपालको सबैभन्दा बढी पर्यटक चाहिँ हामीले 2020मा ल्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो आशा हो। र अब ठ्याक्कै 20 लाख पुग्नुपर्छ भन्ने पनि छैन। यसमा चाहिँ हामीले सम्पूर्ण पर्यटन व्यवसायहरूले पनि हामीले यसलाई सहयोग गर्नुपर्छ, तर सरकारले पनि सम्पूर्ण पर्यटन व्यवसायीहरूको मागलाई सुनवाई गरिदिनुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
नेपालको यो पर्यटन क्षेत्रमा वर्तमान समयमा देखा परेको मुद्दाहरू के के छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, हाम्रो नेपालको पर्यटनको सम्बन्धमा चाहिँ अहिलेको अवस्थामा देखा परेको प्रमुख मुद्दा त हाम्रो मजदुरहरूले उठाएको, पर्यटन मजदुरहरूले उठाएको, ट्रेकिङ एजेन्सीहरूले उठाएको, ट्रेकिङ गाइडहरूले उठाएको कुरो के हो भने कुनै पनि विदेशी नेपाल आउँदा कुनै पनि एजेन्सी हुँदै अनिवार्य ढङ्गले गाइड अथवा सहयोगी लगेर पदयात्रामा जाने व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो उहाँ जो विदेशीहरू नेपाल आउँछन् उनीहरूको पदयात्रा पनि सुरक्षित हुन्छ। र अर्को कुरा भनेको सम्पूर्ण हाम्रो जुन नेपालको जुन केही नेपाली दाजुभाइहरूले भए पनि रोजगार पाउँछ भन्ने हिसाबले हामीले यो कुरालाई अघि सारेका छौँ। दोस्रो कुरा चाहिँ अब यो कर भ्याटको कुराहरू रहेको छ। यो कर भ्याट चाहिँ हाम्रो ट्रेकिङ एजेन्सीहरूले चाहिँ सरकारले कर र भ्याटका मापदण्डहरू तोकेका छैनन्। आफू खुसी ढङ्गले अब चाहिँ अहिले चाहिँ तपाईँको विदेशी भन्ने बित्तिकै यो कर भ्याट असुल्ने एउटा सरकारको नीति छ, त्यो नीतिलाई चाहिँ सरकारले सुधार गर्नुपर्छ। हामी पनि कर तिर्नै हुँदैन पनि भन्दैनौँ। त्यसै गरेर चाहिँ हाम्रो अहिले स्थानीय यो देश सङ्घीयतामा गएको अवस्थामा स्थानीय निकायहरूले पनि आफू खुसी ढङ्गले यो सङ्घीयता कार्यान्वयनको क्रममा पैसाहरू उठाएको छन्, त्यसलाई चाहिँ हामीले खारेज गर्नुपर्छ, अर्थात् त्यसलाई चाहिँ सरकारले चाहिँ एउटा व्यवस्थित ढङ्गले यो कर उठाउनुपर्छ भनेका छौँ। ती बाहेक चाहिँ अब अरू पनि सानातिना कुराहरू छन्। अब ती सानातिना कुराहरू त कतिपय त अब समय र परिस्थिति अनुसार पनि विभिन्न नयाँ नयाँ मुद्दाहरू पनि आइरहन्छन्। त्यसो भएको कारणले गर्दा चाहिँ यो तिनवटा चाहिँ हाम्रो अहिलेको यो प्रमुख मुद्दा हो। यो मुद्दा सम्बोधन भयो भने बाँकी मुद्दाहरू बिस्तारै यो समाधान भएर जान्छ।
अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँलाई लागेको कुरा केही छ भने भनिदिनुहोस्।
अब यो खासै हामीले यो पर्यटन व्यवसाय चाहिँ तपाईँको के छ भने यो थोरै चाहिँ हाम्रो त्यति धेरै ठुलो लगानी पनि आवश्यकता पर्दैन। र यो पर्यटन व्यवसाय चाहिँ हाम्रोमा जो पर्यटन व्यवसायबाट छोटो समयमा धेरैभन्दा धेरै मान्छेले रोजगारी दिने एउटा व्यवसाय हो। त्यसो भएको कारणले गर्दाखेरि सरकारले यसलाई चाहिँ एउटा प्राथमिकताका साथ चाहिँ यो व्यवसायलाई चाहिँ सञ्चालन गर्नको लागि पर्यटन चाहिँ व्यवसायमुखी नीति नियम बनाइदिनुपर्छ। यसो भयो भने भोलिको दिनमा चाहिँ हाम्रो पर्यटन व्यवसाय चाहिँ भनेको पर्यटन व्यवसाय भने जस्तो ढङ्गले चाहिँ विकास हुन्छ भन्ने लागेको छ मलाई। धन्यवाद।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।